त अनि रिभर्स हो नि, हामीले आन्सर गर्ने हिजोसम्म जति आन्सर गर्ने क्वेसनहरू त्योहरू गऱ्यौँ होइन।
त्यही त रिभर्सै हुनु पऱ्यो नि।
अब आजबाट त हामीले सोध्ने हो नि त अडियन्सलाई कस्तो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो भनेर। त्यही भएर आज रिभर्स हुन्छ क्वेसन आन्सर।
ओके रेमा दाइ, जस्तै कि त्यहाँ सिनेमामा हेर्दै झगडा गरिरहँदाखेरि होइन, त्यो हेर्दा पर्दामा हेर्दाखेरि कस्तो रियालिटी लाग्यो अथवा के छ त्यसमा?
हजुर, हो, इच्छा र मेरो chemistry was really awesome.
इच्छा तपाईँको
First it was really fun हुन्छ नि।
रमाइलो लाग्यो लागेन?
हामी फर्स्ट डेमै हुँदाखेरि एक्चुअलमै पनि हामी हुन्छ नि यसो नै कुरा हुन्थ्यो क्या, उसको पनि ठुस्किरहेको हुन्थ्यो, म पनि हुन्छ नि। अनि आशिर र शिल्पाले जसले पनि हामीलाई जिस्काउँथ्यो क्या, अन्त "Oh, you guys should really get together" भनेर भन्थ्यो क्या। But like seriously, it was really fun working with her. अनि जुन चाहिँ हिसाबमा हाम्रो त्यो केमिस्ट्री बिल्डअप भएको थियो, it was really wonderful. I really enjoyed it.
ए हजुर, आफैले हेर्दाखेरि होप चाहिँ कतिको बढिरहेको छ सिनेमा हेर्दाखेरि, होप चाहिँ कतिको बढिरहेको छ?
लाइक अघि हेमराजले भने जस्तै अब अहिलेको जुन चाहिँ ओपनिङ दुइटा मुभी जुन चाहिँ एउटा बिग ब्यानर अहिले रिलिज भएको छ होइन, अब दुइटैले त्यस्तो राम्रो ओपनिङ पाएको छैन भनेर उहाँले भर्खरै भन्दाखेरि मलाई पनि कस्तो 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 लाग्यो। तर अब यो चाहिँ तपाईँहरूको पनि हात छ। If you guys like the movie, you guys should promote it, किनभने नेपाली अडियन्स अहिले नेपाली मुभी हेर्नको लागि त्यति एक्साइटेड हुनुहुन्न जस्तो लाग्छ मलाई हुन्छ नि। अब यो आजको रिजल्टले गर्दा I'm not really sure about it. तर अब तपाईँहरूलाई अघि उहाँले भने जस्तै यदि मुभी राम्रो लाग्छ भने चाहिँ तपाईँहरूले चाहिँ प्रमोट गरिदिनु, and I'm sure when people will come and watch it, अब मन नपर्ने मन नपर्ने सबैको आफ्नो चोइस हो, तर many people will enjoy this movie, that's for sure.
Hemraj sir, जस्तो कि आज चाहिँ तपाईँहरू मात्रै हुनुहुन्छ, लिड क्यारेक्टरहरू जस्तै कि आशिर्वाद शिल्पा देखिनु
हजुर हजुर, उहाँहरू चाहिँ प्रमोसनमै हुनुहुन्छ, पोखरा पुग्नु भएको छ। पोखरा अहिले 11 बजेको सो एटेन्ड गरेर उहाँ चाहिँ आफ्टरनुनसम्म यहाँ हुनुहुन्छ। फेरि हामी अब यो हुन्छ नि अलिकति योचोटि जस्तो हामीले योचोटि प्रिमियर पनि गरेनौँ, अनि त्यसले गर्दाखेरि हामी अलिकति डिफ्रेन्ट स्ट्राटेजी बनाएर अगाडि बढ्ने ट्राई गरिरहेछौँ। यस्तो स्पेसल स्क्रिनिङहरू होइन, अनि त्योहरू थुप्रो हुन्छ, तपाईँहरूलाई इन्फर्म गर्नेछौँ हामी। अनि त्यही हिसाबले अब एक्टरहरूलाई चाहिँ यो आफ्टरनुनपछि चाहिँ आशिर शिल्पाहरूलाई पनि भेट्नु पाउनुहुन्छ। त्यो जहाँनिर जुन पोर्सनबाट हामीले ट्राई गरे हो, मैले त्यसको लागि सलोनसँग कुरा पनि गरेँ। त्योभन्दा सलोनलाई अलमोस्ट 5-6वटा सिनमा सलोन थियो लास्टमा। पहिले नै रिसुट गर्नुपर्ने सिनहरू हामीले रिसुट गऱ्यौँ होइन। क्लाइमेक्सको ड्रामा जुन त्यो हामीले सुट गरेका थियौँ त्यो फेरि क्रिएट गर्न चाहिँ गाह्रो थियो होइन। अनि त्यतिखेर तपाईँहरूले जस्तो फिल्म हेर्दाखेरि देख्नुभयो होला, जहाँनिर सलोन उभिरहेछ त्यो हावाहुरी जुन चलिरहेछ त्यो फेरि मैले चलाएको होइन, त्यो म लक्की भएको। म पोखरामा सुट गरिरहेको बेला मलाई जे चाहिएको थियो मैले भिएफएक्समा आएर त्यो हावाहुरी चाहिँ पर्टिकुलरली सलोन भएको सर्टको त्यो हावाहुरी चाहिँ त्यो सर्ट क्यामेरा लिएर रेडी बसिरहेको बेला त्यो आइदिएको हावाहुरी हो होइन। अब त्यो चिज फेरि म रिक्रिएट गर्न सक्दिनँ। अनि त्यो भिएफएक्स आर्टिस्टहरूले चाहिँ उहाँलाई त्यहाँ त्यो सर्टबाट रिमुभ गर्ने थुप्रो ट्राई गर्नुभयो, बट we failed it होइन। त्यही भएर अनि सलोनसँग मैले कुरा गरेर सलोन अब this is what is happening होइन, हामीलाई त्यहाँ त्यो सर्टमा चाहिँ गाह्रो भइरहेछ भनेर कन्भिन्स गरेर अनि त्यो सर्टहरू चाहिँ त्यसरी नै प्लेस गर्नु पर्यो। हजुर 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 हजुर, कारण एक्ज्याक्टली हेर्नु अब त्यो जस्तो हामीले हिजोसम्म तपाईँलाई पनि थाहा छ होइन, हिजो अस्तिसम्म हामीले जसरी सोचेका थियौँ एउटा खालको जुन पर्सेप्सन थियो हाम्रो, त्यो पर्सेप्सन चाहिँ let's be honest as a film maker त्यो पर्सेप्सन फेल भएको छ होइन। जुन खालको ओपनिङ हामीले सोचिरहेको थियौँ एकचोटि हुन्छ भनेर त्यो एभ्री वेबाट फेल भएको छ, हामीले त्यो ओपनिङ पाएनौँ। अब त्यसको थुप्रो रिजनहरू हुनसक्छ हेर्नुहोस् होइन। एउटा अस्ति भर्खर जुन ऊहरू भयो, त्यो एक्सिडेन्ट भयो, त्यसले गर्दाखेरि पनि अर्को वेदरले गर्दा हुन्छ नि होइन। सुन्नु न, मैले भन्नु खोजेँ रिजन मलाई पनि एक्ज्याक्टली त थाहा छैन नि, मैले फिगर आउट गर्ने रिजन अहिलेलाई त यही हो नि होइन। बाहना दिनु खोजेँ होइन कि तपाईँलाई होइन। अब मैले के भन्नु त, फिल्म प्रमोसन हुन्छ नि, ल दुइटै फिल्मको प्रमोसन डिसेन्ट भएको थियो, त्यो तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरू पनि होपफुल हुनुहुन्थ्यो, जस्तो म पनि त्यतिकै त होपफुल थिएँ जतिको तपाईँहरू होपफुल हुनुहुन्थ्यो यसको ओपनिङ चाहिँ लाग्छ है भनेर होइन, तर लागेन। अब त्यसको रिजन चाहिँ हुन्छ नि, एउटा बिचमा जुन नेपाली फिल्महरू कुनै पनि चलेन होइन, त्यो रिजनले गर्दाखेरि पनि अडियन्सहरू कतै न कतै ब्याकफुटमा हुनुहुन्छ। Let's see हुन्छ नि, पहिला कस्तो आउँछ रिभ्युजहरू, कस्तो आउँछ फिडब्याक, कस्तो आउँछ। त्यस नेपाली फिल्मको कुरा गरेँ नि त मैले, टोटल धमाल हिन्दी फिल्म हो। अडियन्स त त्यही त भनिरहेको छु त, नेपाली फिल्ममा क्या बिचमा जुन नेपाली फिल्म चलेन त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि नेपाली फिल्महरूले जुन प्रडक्ट डेलिभर गर्नुपर्ने हो, जुन हामी बिचमा फेल भयौँ दसैँदेखि यता हुन्छ नि, यो टाइम पिरियडमा जुन जति कुनै पनि नेपाली फिल्मले राम्रो बिजनेस गरेन अनि राम्रो रिपोर्ट आएन होइन, एउटा दुइटा छोडेर है। तर अब त्यो चिजले गर्दाखेरि यहाँसम्म ह्याम्पर गरे हो कि भन्ने मेरो एउटा अजम्सन मात्र हो, फेरि त्यो पनि यही हो भन्ने चाहिँ मलाई थाहा छैन। अब त्यो टोटल धमालले गर्दाखेरि हो कि होइन, हिन्दी फिल्मको इन्फ्लुएन्स बढी भएर हो कि, नेपाली फिल्मले आफैले राम्रो गर्न नसकेका हो कि, या ओभरअल देशमा जे भइरहेछ सिनेरियो त्यसले गर्दाखेरि हो कि, वेदरले गर्दाखेरि हो कि, यो सबै अजम्सनहरू हो। तर यसलाई चाहिँ बेटर बनाऊ होइन। यदि तपाईँहरूलाई मैले जेन्युन रिक्वेस्ट चाहिँ त्यही हो, फिल्म राम्रो लाग्छ भनेपछि यो चाहिँ एटलिस्ट अडियन्ससम्म चाहिँ पुर्याइदिउँ, त्यति मात्र।
शिल्पाजीले नहेरेर हो कि बा? ए सरी, इच्छाजीले हेरेर नहेरेर हो।
इच्छाजीले नहेरेर पनि हुनसक्छ। अब इच्छाजीले आफ्टरनुन सोमा अहिले हेर्नुभयो भने चाहिँ चेन्ज हुनसक्छ सिनारी।
कहिले हेर्नुहुन्छ?
अब म त सोचिरहेको थिएँ हामी सबजना गएर फ्यामिली फ्रेन्ड्सहरू एकैचोटि हेर्दा रमाइलो हुन्छ, त्यही सोचेर।
इन्भाइट दिनु र हजुर, इन्भाइट दिनु।
हजुर होइन, थियो it's just बिहान
ओभरअल सबजनाले टिमले चाहिँ प्लान गरेर चाहिँ अब शिल्पा आशिर यहाँ छैन, सबजना आओस् अनि सँगै बसेर हेरौँ भन्ने plan.
होइन सबैजना, किन शिल्पा आश्रय यहाँ छैन। या मलाई चाहिँ सँगै बसेर हेर्नु मन छ कि शिल्पा आश्रय जस्ट गएर हेरिदिनु होला हाम्रो मुभी।
ए फाइनली के भन्नु चाहनुहुन्छ दर्शकहरूलाई?
लाइक हजुरलाई त राम्रो लागेको छ, अडियन्सहरूलाई पनि I hope राम्रो लागोस् अनि प्लिज सपोर्ट नेपाली मुभी, त्यही नै हो।
Thank you so much. मेरो भनाइ चाहिँ हुन्छ नि, अब चाहिँ फिल्म हामीले जे गर्न सक्थ्यौँ हामीले गरिसक्यौँ हेर्नुहोस् होइन। अब चाहिँ तपाईँहरूको हातमा हो फिल्म होइन। अब चाहिँ तपाईँहरूलाई फिल्म राम्रो लाग्छ भने चाहिँ प्रमोट चाहिँ गरिदिनुहोस्। Thank you so much.
Raymond दा,
मेरो पनि त्यही छ कुरा चाहिँ, please spread the word if you like the movie. तपाईँलाई मुभी राम्रो लाग्यो भने चाहिँ यसको बारेमा अलिकति प्रचार प्रसार गरिदिनुहोस्। अहिले अघि हामीले यति कुरा गऱ्यौँ, I think we need that as well to support Nepali movies. We always talk about supporting Nepali movies. अब कुनै राम्रो काम, राम्रो मुभी बन्दैछ भने त्यसलाई पुस चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। सो त्यही भन्न चाहन्छु र दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने मुभी राम्रै बनेको जस्तो लाग्छ मलाई चाहिँ, एकचोटि आएर एकचोटि हेरिदिनुहोस्। And of course it's a word of mouth as well. मन पऱ्यो साथीभाइहरूलाई पनि यसरी भनिदिनुहोस्। So do watch it.
Love marriage कि एरेन्ज म्यारेज भएको?
कसको? मेरो नो म्यारेज। हस्, लाग्छु। बेस्ट विसेस है।
त्यो जहाँनिर जुन पोर्सनबाट हामीले ट्राई गरे हो, मैले त्यसको लागि सलोनसँग कुरा पनि गरेँ। त्योभन्दा सलोनलाई अलमोस्ट 5-6वटा सिनमा सलोन थियो लास्टमा। पहिले नै रिसुट गर्नुपर्ने सिनहरू हामीले रिसुट गऱ्यौँ होइन। क्लाइमेक्सको ड्रामा जुन त्यो हामीले सुट गरेका थियौँ त्यो फेरि क्रिएट गर्न चाहिँ गाह्रो थियो होइन। अनि त्यतिखेर तपाईँहरूले जस्तो फिल्म हेर्दाखेरि देख्नुभयो होला, जहाँनिर सलोन उभिरहेछ, त्यो हावाहुरी जुन चलिरहेछ त्यो फेरि मैले चलाएको होइन, त्यो म लक्की भएको। म पोखरामा सुट गरिरहेको बेला मलाई जे चाहिएको थियो मैले भिएफएक्समा आएर त्यो हावाहुरी चाहिँ पर्टिकुलरली सलोन भएको सर्टको त्यो हावाहुरी चाहिँ त्यो सर्ट क्यामेरा लिएर रेडी बसिरहेको बेला त्यो आइदिएको हावाहुरी हो होइन। अब त्यो चिज फेरि म रिक्रिएट गर्न सक्दिनँ। अनि त्यो भिएफएक्स आर्टिस्टहरूले चाहिँ उहाँलाई त्यो त्यहाँ त्यो सर्टबाट रिमुभ गर्ने थुप्रो ट्राई गर्नुभयो, बट we failed it होइन। त्यही भएर अनि सलोनसँग मैले कुरा गरेर सलोन अब this is what is happening होइन, हामीलाई त्यहाँ त्यो सर्टमा चाहिँ गाह्रो भइरहेछ भनेर कन्भिन्स गरेर अनि त्यो सर्टहरू चाहिँ त्यसरी नै प्लेस गर्नु पर्यो। हजुर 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 हजुर। कारण एक्ज्याक्टली हेर्नु, अब त्यो जस्तो हामीले हिजोसम्म तपाईँलाई पनि थाहा छ होइन, हिजो अस्तिसम्म हामीले जसरी सोचेका थियौँ एउटा खालको जुन पर्सेप्सन थियो हाम्रो, त्यो पर्सेप्सन चाहिँ let's be honest as a film maker त्यो पर्सेप्सन फेल भएको छ होइन। जुन खालको ओपनिङ हामीले सोचिरहेको थियौँ एकचोटि हुन्छ भनेर, त्यो एभ्री वेबाट फेल भएको छ, हामीले त्यो ओपनिङ पाएनौँ। अब त्यसको थुप्रो रिजनहरू हुनसक्छ हेर्नुहोस् होइन। एउटा अस्ति भर्खर जुन ऊहरू भयो, त्यो एक्सिडेन्ट भयो, त्यसले गर्दाखेरि पनि, अर्को वेदरले गर्दा हुन्छ नि होइन। सुन्नु न, मैले भन्नु खोजेँ रिजन मलाई पनि एक्ज्याक्टली त थाहा छैन नि, मैले फिगर आउट गर्ने रिजन अहिलेलाई त यही हो नि होइन। बाना दिन खोजेँ होइन कि तपाईँलाई होइन। अब मैले के भन्नु त, फिल्म प्रमोसन हुन्छ नि, ल दुइटै फिल्मको प्रमोसन डिसेन्ट भएको थियो, त्यो तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरू पनि होपफुल हुनुहुन्थ्यो, जस्तो म पनि त्यतिकै त होपफुल थिएँ जतिको तपाईँहरू होपफुल हुनुहुन्थ्यो यसको ओपनिङ चाहिँ लाग्छ है भनेर होइन, तर लागेन। अब त्यसको रिजन चाहिँ हुन्छ नि, एउटा बिचमा जुन नेपाली फिल्महरू कुनै पनि चलेन होइन, त्यो रिजनले गर्दाखेरि पनि अडियन्सहरू कतै न कतै ब्याकफुटमा हुनुहुन्छ। Let's see हुन्छ नि, पहिला कस्तो आउँछ रिभ्युजहरू, कस्तो आउँछ फिडब्याक, कस्तो आउँछ। त्यस नेपाली फिल्मको कुरा गरेँ नि त मैले, टोटल धमाल हिन्दी फिल्म हो, अडियन्स त त्यही त भनिरहेको छु त, नेपाली फिल्ममा क्या बिचमा जुन नेपाली फिल्म चलेन त्यसले गर्दाखेरि चाहिँ हुन्छ नि नेपाली फिल्महरूले जुन प्रडक्ट डेलिभर गर्नुपर्ने हो, जुन हामी बिचमा फेल भयौँ दसैँदेखि यता हुन्छ नि, यो टाइम पिरियडमा जुन जति कुनै पनि नेपाली फिल्मले राम्रो बिजनेस गरेन अनि राम्रो रिपोर्ट आएन होइन, एउटा दुइटा छोडेर है। तर अब त्यो चिजले गर्दाखेरि यहाँसम्म ह्याम्पर गरे हो कि भन्ने मेरो एउटा अजम्सन मात्र हो, फेरि त्यो पनि यही हो भन्ने चाहिँ मलाई थाहा छैन। अब त्यो टोटल धमालले गर्दाखेरि हो कि होइन, हिन्दी फिल्मको इन्फ्लुएन्स बढी भएर हो कि, नेपाली फिल्मले आफैले राम्रो गर्न नसकेका हो कि, या ओभरअल देशमा जे भइरहेछ सिनेरियो त्यसले गर्दाखेरि हो कि, वेदरले गर्दाखेरि हो कि, यो सबै अजम्सनहरू हो। तर यसलाई चाहिँ बेटर बनाऊ होइन। यदि तपाईँहरूलाई मैले जेन्युन रिक्वेस्ट चाहिँ त्यही हो, फिल्म राम्रो लाग्छ भनेपछि यो चाहिँ एटलिस्ट अडियन्ससम्म चाहिँ पुर्याइदिउँ, त्यति मात्र।
शिल्पाजीले नहेरेर हो कि बा? ए सरी, इच्छाजीले हेरेर नहेरेर हो।
इच्छाजीले नहेरेर पनि हुनसक्छ। अब इच्छाजीले आफ्टरनुन सोमा अहिले हेर्नुभयो भनेपछि चेन्ज हुनसक्छ सिनारी।
कहिले हेर्नु
अब म त सोचिरहेको थिएँ हामी सबजना गएर फ्यामिली फ्रेन्ड्सहरू एकैचोटि हेर्दा रमाइलो हुन्छ, त्यही सोचेँ।
इन्भाइट थिएन र हजुर?
हजुर होइन, थियो it's just बिहान
इन्भाइट थिएन?
ओभरअल सबजनाले टिमले चाहिँ प्लान गरेर चाहिँ अब शिल्पा आशिर यहाँ छैन, सबजना आओस् अनि सँगै बसेर हेरौँ भन्ने plan.
होइन सबैजना, किन शिल्पा आश्रय यहाँ छैन। या मलाई चाहिँ सँगै बसेर हेर्नु मन छ कि शिल्पा आश्रय
ए फाइनली के भन्नु चाहनुहुन्छ दर्शकहरूलाई?
जस्ट गएर हेरिदिनु होला हाम्रो मुभी। लाइक हजुरलाई त राम्रो लागेको छ, अडियन्सहरूलाई पनि I hope राम्रो लागोस् अनि प्लिज सपोर्ट नेपाली मुभी, त्यही नै हो।
Thank you so much. मेरो भनाइ चाहिँ हुन्छ नि, अब चाहिँ फिल्म हामीले जे गर्न सक्थ्यौँ हामीले गरिसक्यौँ हेर्नुहोस् होइन। अब चाहिँ तपाईँहरूको हातमा हो फिल्म होइन। अब चाहिँ तपाईँहरूलाई फिल्म राम्रो लाग्छ भने चाहिँ प्रमोट चाहिँ गरिदिनुहोस्। Thank you so much.
Raymond दा,
मेरो पनि त्यही छ कुरा चाहिँ, please spread the word if you like the movie. तपाईँलाई मुभी राम्रो लाग्यो भने चाहिँ यसको बारेमा अलिकति प्रचार प्रसार गरिदिनुहोस्। अहिले अघि हामीले यति कुरा गऱ्यौँ, I think we need that as well to support Nepali movies. We always talk about supporting Nepali movies. अब कुनै राम्रो काम, राम्रो मुभी बन्दैछ भने त्यसलाई पुस चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। सो त्यही भन्न चाहन्छु र दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने मुभी राम्रै बनेको जस्तो लाग्छ मलाई चाहिँ, एकचोटि आएर एकचोटि हेरिदिनुहोस्। And of course it's a word of mouth as well. मन पऱ्यो साथीभाइहरूलाई पनि यसरी भनिदिनुहोस्। So do watch it.
Love marriage कि एरेन्ज म्यारेज
कसको? मेरो no marriage.
Thanks for watching. A like would be appreciated. And don't forget to subscribe.